हेलो गाइस, नमस्ते। तपाईहरु सामु म फेरि उपस्थित भएको छु तपाईको प्यारो मित्र रामकाजी वाइबा। म आज तपाईहरु सामु एउटा छोटो मिठो भिडियोको रियाक्सन गर्न गइरहेको छु। गाइस, यो तपाईहरुलाई एकदम मनैदेखि छुन सक्छ यो भिडियोले पनि। तर यो भिडियो भन्दै गर्दा तपाईहरुलाई थाहा पाइसक्नु भएको छ, यो भिडियो मैले एउटा दुईटा कम्पेयर गर्न खोजेको छ। अहिले नेपालमा जति चलेको छ यो भिडियो एकदम भाइरल भिडियो छ। यदि भाइरल भिडियो भन्ने बित्तिकै हजुरहरूलाई थाहा पाइसक्नु भएको होला गाइस, यो भिडियो त हरेक नेपालीको मन छुन पुगिसकेका छन्। त्यो हेरी एकचोटि मात्र होइन, धेरै पटक पनि हेरिसकेका छन् कि एकजना मान्छेले धेरै पटक हेरिसकेका छन्। यही भिडियोकोमा आधारित अर्को एउटा मैले मुभीको पनि कम्पेयर गर्न खोजेँ। एउटा मुभी छ जुन मुभी पनि तपाईहरुलाई मन भित्रैदेखि जुन तपाईले यत्तिकै मन छुन सक्ने मुभी छ। कथा चाहिँ यही जुन हराएकै सानोमा बच्चा हराएकै आधारितमा रिल छ। यो रियलको चिज हो, रिलमा देखाएको छ गाइस। यो र यो मुभी र यो अहिले हराएका वर्षहरूको कथा एकदम मिल्दोजुल्दो सेम छ गाइस। अब तपाईहरु यो भिडियो हेरिसकेपछि तपाई यो मुभीबाट पनि तपाईहरु एकदम भावनात्मक रूपमा जोडिन सकिनेछ। तर यो मुभी तपाईहरुले हेर्न चाहिँ नछुटाउनु होला। मलाई त यो मुभी र त्यो मुभीको कथा एउटा रिलमा रियल कथा पनि हो। यो पनि एउटा रियल कथालाई रिलमा ल्याएको भएर त्यो रियल कथा यही हाम्रो हराएका वर्षहरूको जस्तै मुभी बनेको छ गाइस। तपाईहरु एकचोटि यो मुभीलाई हेर्नुहोला। म यो दुईटा मुभीको कम्पेयर गर्न खोजिरहेको छु। तपाईले यो मुभीको कम्पेयर यो भिडियोबाट हेर्न सकिन्छ गाइस है। गाइस, तपाईहरुलाई यो मुभी जुन मुभी छ त्यो मुभीको विषयमा बोल्न गएको छु। यो मुभी छ तपाईको लायन, हिन्दी मुभी हो। जुन लायन एउटा यस्तो कथामा आधारित छ यो लायन, यो सत्य घटनामा आधारित छ। जुन हाम्रो नेपालमा अहिले 40 वर्षपछि जुन काले प्रकाश तामाङ भेटिएको छ, त्यस्तै गरी नै यो मुभीमा पनि सानो उमेरमा हराएको हुन्छ। सानो उमेरमा हराएपछि उसको फ्यामिलीबाट टाढा हुन्छ। टाढा भइसकेपछि इन्डियाको उसले बेचेर अस्ट्रेलिया पुर्याइदिया हुन्छ। अस्ट्रेलिया पुर्याइसकेपछि उसको बाबा अरू बाबा र मम्मी नै, बाबा मम्मी नै विदेशी अस्ट्रेलियनहरू बनाएको हुन्छ। भए पनि त्यो बनाए पनि उसको यादहरू सानो 9-10 वर्षको उमेरमा भएको यादहरू सबै यादहरू देखेर उसले आफ्नो आमा, उसको आमा मात्रै हुन्छ, आमा भेट्ने ठुलो रहर हुन्छ। आमा भेट्नलाई धेरै कोसिस गर्छन्। अनि त्यो धेरै कोसिस गरेर फाइनल्ली उसले म्याप स्याप हेरेर आफ्नो बसेको ठाउँ सबै पत्ता लागिसकेपछि लास्टमा चाहिँ उसले आफ्नो घरको लोकेसनदेखि लिएर आफ्नो सानो बसेको ठाउँ सबै पत्ता लगाएर इन्डियामा ठुलो भइसकेपछि 25 वर्षपछि ठुलो 25 वर्षपछि ऊ इन्डियामा आफ्नो ठाउँमा फर्किन्छ। आफ्नो घरमा फर्किसकेपछि उसको आमासँग पहिलोचोटि भेट भएको एउटा भिडियो तपाईँहरूले सामु देखाइदिन्छु, हेर्नु है।
I'm sorry. I'm so sorry.
कमला, क्या ये आपका बेटा है?
Yeah. Watermelon.
तरबूजा।
Yeah, Guru? Where's Guru? Where is he?
Guddu is no more. He is with God.
Guddu.
दाइसँग
तुम्हारा बेटा है, तुम्हारा बेटा है।
Shakila? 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 She's so big. It's me, Sari. It's beautiful.
त्यो हेर्दा तपाईँहरूले कस्तो लाग्यो, भिडियोलाई कमेन्ट सेयर गरिदिनु होला। यो मुभी छ, मुभी चाहिँ हिन्दी, तपाईँले युट्युब च्यानलमा जानुहुन्छ, लायन भनेर खोज्नु होला। त्यो लायन खोजिसकेपछि त्यो मुभी भेटाउनुहुन्छ। 2 घन्टा समथिङको मुभी छ, एकदम हाम्रै मनभित्रैदेखि छुने खालको मुभी हो है। र आजलाई यति नै। यो भन्दै तपाईँहरूलाई कतिको इन्टरटेन लाग्यो, कस्तो लाग्यो, मेरो युट्युब च्यानल रामकाजी वेब युट्युब च्यानललाई सब्सक्राइब, लाइक एन्ड सेयर गर्न चाहिँ नभुल्नुहोला। हस् त बाई, फेरि अर्को रियाक्सन भिडियो या भ्लग कुनैमा तपाईँहरूसँग भेट्ने छौँ। आजलाई बाई।